मल्लकै लागि थियो। निजी हेलिकप्टर सेवा प्रदायक कम्पनी एयर डाइनेस्टिक हेली सर्भिसेसका वरिष्ठ क्याप्टेन अरुणले बुधबार आफैले उडाएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाए। लेखान्त त के थियो भने क्याप्टेन अरुणले यसअघि दुई पटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए। यसअघि क्याप्टेन अरुणले उडाएको कर्णाली एयरको हेलिकप्टरमाथि जुम्ला कालीकोट रेन्जमा पुगेपछि तत्कालीन माओवादी विद्रोहीले गोली प्रहार गरेका थिए। द्वन्द्वकालमा माओवादीले प्रहार गरेको गोलीले अरुणको हेलिकप्टर छेडेर वारपार भएपछि उनले सकुशल अवतरण गराएका थिए। त्यो घटनामा अरुणले पहिलो पटक मृत्युलाई जितेका थिए। त्यसपछि अरुणले 2070 असोज दोस्रो साता काठमाडौँबाट लुक्लाका लागि उडाएर लगेको एयर डाइनेस्टीकै हेलिकप्टर लुक्ला विमानस्थलको तार बारमा ठोकिएर दुर्घटनामा परेको थियो। 3 यात्रु सवार उनको हेलिकप्टरमा त्यति बेला क्षति पुगे पनि सबै सकुशल थिए। यो दुर्घटनामा क्याप्टेन अरुणले दोस्रो पटक मृत्युलाई जितेका थिए, तर बुधबारको लेखान्त उनको लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। हेलिकप्टर उडान सेवामा कुल क्याप्टेनको छवि बनाएका अरुणले बुधबार काठमाडौँबाट रसुवा स्याफ्रुबेसी उडाएको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा दुर्घटनामा पर्यो। उनीसँगै 4 चिनिया यात्रुले पनि ज्यान गुमाए। क्याप्टेन अरुण एकदमै कुल क्याप्टेन हुनुहुन्थ्यो। मैले उहाँलाई कहिल्यै पनि रिसाएको वा उग्र व्यवहार गरेको देखिनँ। क्याप्टेन अरुणसँग 2.5 दशक सङ्गत गरेका हेलिकप्टर सोसाइटी अफ नेपालका महासचिव योगराज कणेल अनलाइन खबरसँग भन्छन्, आनन्दले काम गर्ने, लप्पन छप्पन नगर्ने अनि एकदमै इमान्दार र पाको पाइलट गुमाउनु पर्दा हामी दुखी छौँ भनेर भनिएको छ। ललितपुर पुलचोकका स्थानीय बासिन्दा 58 वर्षीय क्याप्टेन अरुणले रुसबाट पाइलट तालिम कोर्स पुरा गरेका थिए। तालिम सकेर आएपछि क्याप्टेन अरुण नारायण सिंह पुनले सञ्चालन गरेको कर्णाली एयरबाट हेलिकप्टर उडानको क्यारियर सुरु गरेका थिए भनेर भनिएको छ। सबैजना हिजो देहावसान भएको छ हेलिकप्टर दुर्घटनाबाट। ब्याक टु ब्याक के पनौती काभ्रे बनेपा धुलीखेल लाग्यो हो यो सरकारलाई थाहा छैन, लगातार ब्याक टु ब्याक देखिएको छ। हेलिकप्टर खोज्न अस्वाभाविक ढिलाइ, 3 मिनटमै हरायो, 45 मिनटपछि उद्धार भनिएको छ। जुन नेपालको यो सधैँको रोग हो, 3 मिनट उडेको 3 मिनटमा हरायो, तर 45 मिनटपछि मात्रै उद्धारको सुरुवात गरियो भनेर हिजो सबै पत्रपत्रिकाले लेखेका छन्। यो हिजो हेलिकप्टर दुर्घटनाको कुरा। अब अर्को खबरतिर लागौँ। टिआरसी विधेयक 29 साउनमा पास गर्ने तयारी भएको रहेछ। 3 दलीय कार्यदलले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटाएको सहमति शीर्ष नेताहरूलाई बुझाएको छ। लगत्तै कानुन न्याय तथा मानवाधिकार समितिको बैठक भोलि बिहिबार बोलाइएको छ। नेताहरूका अनुसार 29 साउनको प्रतिनिधि सभा बैठकबाट पास गर्ने तयारी गरिएको छ। 25 फागुन 2079 संसदमा दर्ता भएको विधेयक दर्ता भएको बेपत्ता पारिएको छानबिन सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। समितिले बनाएको उपसमितिले विधेयकका धेरै विषय टुङ्गा लगाइसकेको छ, तर 4 विषयमा शीर्ष नेताबीच सहमति खोजेको थियो। शीर्ष नेताहरूले भने 13 असारमा 3 दलका एक एक नेता रहेको कार्यदल बनाए। कार्यदलले 4वटै विवादित विषयमा सहमति जुटाएर बुधबार प्रतिवेदन 3 दलका शीर्ष नेतालाई बुझाएको छ भनेर भनिएको छ। लु अब अलिकति एउटा काम चाहिँ बनो। बङ्गलादेशमा काङ्ग्रेसको केन्द्रीय समितिको पहिलो दिन भनिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको पहिलो दिन पहिलो दिनको बैठक बङ्गलादेशमा भएको पछिल्लो घटनामा केन्द्रित भएको छ। परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवाले बङ्गलादेश, बेलायत, इजरायल, लेबनानमा पछिल्लो समय भएका घटना र नेपालीको अवस्थाबारे जानकारी गराएकी थिइन्। बङ्गलादेशको जनजीवन सामान्यतर्फ गइरहेको र नेपालीहरू भयमा नरहेको जानकारी राणाले गराएकी थिइन्। परराष्ट्र मन्त्री राणाले बैठकमा दिएको जानकारीबारे एक केन्द्रीय सदस्यले भन्छन्, त्यहाँ रहेका नागरिक आउन चाहे भने सरकार ल्याउन तयार छ, उनीहरूले आफूहरू सुरक्षित रहेको भनेका छन्। मन्त्री राणाले लेबनानमा 800 नेपाली नागरिक रहेको जानकारी गराएकी थिइन्। त्यहाँ हुने नेपालीहरू फर्कन इच्छुक भने नरहेको पार्टी बैठकमा जानकारी गराएकी हुन्। बैठकमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा सहित 8 जनाले बुधबारको बैठकमा धारणा राखेका छन्। गृहमन्त्री लेखकले वर्तमान सत्ता गठबन्धन बनाउनु पर्नुको कारण र सहमतिबारे जानकारी गराएका थिए। लेखकले बैठकमा भन्छन्, संविधान जारी भएको 9 वर्षमा संविधानको अभ्यासको प्रयोगमा देखा परेका सबल र दुर्बल पक्षको समीक्षा गरी संविधानको जटिलतालाई पहिचान गर्न आवश्यक छ। सहमतिका आधारमा संविधान संशोधन गर्ने लगायतका कुरा छन् भनेर भनिएको छ। यो कुरा आजको अनलाइन खबरमा। 2084 अघि प्रधानमन्त्री बन्दिन भनेर प्रचण्डले भनेका छन्। कुन्नी के जातिले के खान्न भने जस्तो कुरो रहेछ। हेर्नुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको चालु कार्यकालमा आफू प्रधानमन्त्री बन्ने प्रयास नगर्ने बताएका छन्। हुम्ला काठमाडौँ सम्पर्क समन्वय समितिले बिहिबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले 2084सम्म आफू प्रधानमन्त्री बन्ने प्रयास नगर्ने बताएका हुन्। कतिपयलाई लाग्ला मौका मिल्यो भने प्रचण्ड फेरि प्रधानमन्त्रीमा गइहाल्छ। तपाईँहरूलाई म भन्न चाहन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न, प्रचण्डले भने।
सरकारमा जान आफूलाई अहिले हतार गर्नु नरहेको भन्दै उनले थप्छन्, 84सम्म जनतामा जाने, पार्टी नै बनाउने र पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। प्रधानमन्त्री पुग्यो अहिलेलाई। कठै तिमीलाई कसले दिन्छ र, तिमीलाई कसले दिन्छ र? ल अब जाउँ अर्को खबरतिर। जब 16 जनाको नाममा लघुवित्तबाट ऋण निकालेर अर्कैले कपलाइदिएपछि भनेर खाइदिएपछि भनिएको छ। यो अनलाइन खबरको खबर बडो पढ्न मन लाग्यो। 16 जनाको नामबाट लघुवित्तबाट ऋण निकालेर अर्कैले खाइदिएपछि भन्ने शीर्षक देख्दा बित्तिकै काभ्रेपलाञ्चोकको भुप्लु गाउँपालिका 10 दोलाल घाटकी कान्छीमाया तामाङलाई खोज्दै एक दिन विन नेपाल लघुवित्तका कर्मचारी आए। विन नेपाल लघुवित्त, तपाईँले लघुवित्तबाट 5 लाख रुपियाँ ऋण लिनुभएको रहेछ, किन नतिर्नु भएको हो भनेर ती कर्मचारीले भनेपछि तामाङ छाँगाबाट खसे झैँ भइन्। किनभने उक्त लघुवित्तबाट ऋण लिएको उनको सम्झनामा थिएन। लघुवित्त कर्मचारी ऋण लिन आउने पत्र बुझ्न भन्दै घरमा पुगेपछि उनले उक्त संस्थाबाट कुनै ऋण नलिएको भन्दै कर्मचारीलाई नै लखेटिन्। उनी मात्र नभई दोलाल घाटका एक दर्जन स्थानीयले ऋण लिएको छैन भन्दै लघुवित्तका कर्मचारी उनीहरूका घर पुग्दा कान्छीमायाको जस्तै जवाफ पाए। स्थानीयले लघुवित्तको पत्र बुझ्न मानेनन्। त्यसपछि लघुवित्तले हुलाक मार्फत ऋण तिर्ने सूचना पठाएपछि लिँदै नलिएको ऋण आफ्नो नाममा कसरी स्वीकृत भयो भनेर स्थानीय खोजी गर्न थाले। स्थानीय मात्र नभई लघुवित्तले समेत घटनाबारे थप खोजी गर्न थाल्यो। बुझ्दै जाँदा यसरी स्थानीयका नाममा दोलालघाटमै व्यवसाय गरिरहेका तिलकुमारी थापा र सपना थापा छेत्री मिलेर ऋण लिएका रहेछन्। यसरी अरूको नाममा कृत्य गरेर ऋण लिन लघुवित्तका तत्कालीन शाखा प्रबन्धक सागर अधिकारीले सघाएका थिए। हेर चोरा खन्तीहरू, त्यसै भन्छ चोरा खन्ती भनेर। एकै घरका सासु बुहारी तिलकुमारी र सपनाले कान्छीमायासँग फाइनेन्स खोल्नु पर्यो भन्दै नागरिकताको प्रतिलिपि मागेका थिए। तर त्यो प्रतिलिपि दुरुपयोग गरेर 5 लाख ऋण लिएर ठगी गरेको कुरा उनले लघुवित्तका कर्मचारी आएपछि मात्रै पत्तो पाइन्। लघुवित्तका कर्मचारी मेरो ससुराको नाम सोध्दै घरमा आइपुगे। उनीहरूसँग कुरा हुँदा पो थाहा पाए मेरो नागरिकताको फोटोकपी लगेर बदमासी गरेछन्, उनले थप्छिन्। यसरी आफ्नो नागरिकता दुरुपयोग गरेर ऋण निकालेको थाहा पाएपछि त्यो ऋण तिर्दिन भन्दै कान्छीमाया, तिलकुमारी र सपनाको घरमै गइन्। तर उन लघुवित्तका तत्कालीन शाखा प्रबन्धक सागर अधिकारी आफैले ऋण ल्याएर आफूहरूलाई दिएको र आफूले चलाएको भन्दै त्यो नतिर्ने बताउँछन्। लघुवित्तले सोही गाउँमा अन्य केही स्थानीयलाई पनि ऋण तिर्न भन्दै हुलाक मार्फत पत्र पठाएपछि यसरी ठगिनेको सङ्ख्या ठूलो रहेको कान्छीमायाले थाहा पाइन्। यसबारे संस्था स्वयंले गरेको अनुसन्धानले तत्कालीन शाखा प्रबन्धक अधिकारी र सासू र थापा सासु बुहारीको मिलेमतोमा यसरी नक्कली ऋणी खडा गरी कम्तीमा पनि 42 लाख रुपियाँ ऋण अपचलन भएको देखिएको संस्थाका प्रमुख कार्यकारी अधिकृत CEO जीवन खनालले जानकारी दिन्छन्। भुप्लु गाउँपालिका 10 दोलालघाटमा व्यापार गर्दै आएकी दुई महिलासँगको मिलेमतोमा संस्थाका अन्य कर्मचारीले स्थानीयको नाममा ऋण लिएको पाइएको हो भनेर विन नेपाल लघुवित्तको कुरो रहेछ। अब यति पढ्ने कुरो बुझ्नु होला। पीडित कान्छीमाया तामाङको फोटो पनि यसमा छ, अनुहार हेर्दै चाउरी परेको, र विन नेपाल लघुवित्तको त्यो केन्द्रीय कार्यालयको फोटो पनि यसमा राखिएको छ। शीर्षक यो समाचारको थियो, जब 16 जनाको नामबाट लघुवित्तबाट ऋण निकालेर अर्कैले खाइदिएपछि भन्ने शीर्षकमा। अब जाउँ हाम्रै शेयर बजारको कुरोतर्फ। शेयर बजार 108 अङ्कले बढ्यो, कारोबार रकम पनि कारोबार घट्यो भनिएको छ यो हिजोको खबरमा, जसमा अघिल्लो दिन 145 अङ्कले घटेर सातो पुत्लो उडाएको शेयर बजार बुधबार 108 अङ्कले बढ्दा मुटु नै फुट्ने भएको छ। यो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2759 अङ्कमा कायम भएको छ। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 23 अर्ब 71 करोड कारोबार भएकोमा आज 17 अर्ब 95 करोडको कारोबार भएको छ। 239 कम्पनीको मूल्य बढ्दा 3 को घट्यो भने सबै क्षेत्रका सूचकहरू बढेका छन् भने अन्य र फाइनेन्स समूह सबैभन्दा धेरै 7% भन्दा बढी बढेका छन्। ब्याङ्किङ 2.3, विकास ब्याङ्क 4.5, फाइनेन्स 7.6, होटल तथा पर्यटन 5.1, हाइड्रो पावर 5.7, जीवन बिमा 3.9, लगानी 3.8, उत्पादन 3.5, माइक्रो फाइनेन्स 2.1, निर्जीवन बिमा 3, अन्य 7.8, व्यापार समूह 5.5% बढे। Boters Nepal Balaju, Goodwill finance, Samriddhi finance, Progress finance, Nepal Purnima company, Mailung Khola जलविद्युत company, Dolti power, city hotel, Himalayan insurance तथा central finance, Kutheli Bukhari small hydro power, sign Resunga development bank, Makar Maya Surya hydro power तथा NRN इन्फ्रास्ट्रक्चरको मूल्य 9.9 देखि 10% बढ्यो। मूल्य धेरै घट्नेमा केही डिभेन्चर र म्युचुअल फन्डहरूका योजनाहरू देखिए। कारोबार रकमका आधारमा Himalayan insurance, Nepal finance, Sanimamai hydro power, Shivam cement तथा चिलिमे हाइड्रो पावर क्रमशः अगाडि रहे। ल, यो हिजोको खबरलाई समराइज गरेको कुरो, हिजोको कारोबारलाई। अब बुधबार के भयो भनेर हेरौँ। बुधबार टप 10 ब्रोकर, बुधबारको टप 10 ब्रोकर कम्पनी मार्फत खरिद र बिक्री कति कति छ भनेर एकचोटि हेरौँ के रहेछ। नासा 58ले 142 को हाराहारी खरिद गर्दा जम्मा 79 लगभग 80 को बेचेको रहेछ। 142 खरिदमा 80 बेचेछ। इम्पेरियल 45ले 85 को खरिदमा लगभग 73 को मात्रै बिक्री छ। अनलाइन 49 को 74 को खरिदमा 80को बिक्री छ, अलिकति 49ले थोरै बिक्री बढाएको रहेछ। भिजन 34 हेऱ्यो भने लगभग 70को खरिदमा 76को बिक्री छ, भिजन 34बाट बिक्री नै बढी छ। शनि 42 हेऱ्यो भने 62.36को खरिदमा 60.90को बिक्री छ भनेको 42को थोरै खरिद बढिरहेछ। 57 आर्यतारा हेऱ्यो भने 51को खरिदमा 66को बिक्री छ, 57को बिक्री बढिरहेछ। भृकुटी 55 हेऱ्यो भने 19को खरिदमा 84को बिक्री छ। लु यसले बिताएछ। 55ले गम्मै बेचेछ, जम्मै हिमालयन इन्सुरेन्स बेचेको जस्तो देखिन्छ हेर्दाखेरि। दिपशिखा 38 हेऱ्यो भने 46को खरिदमा 49को बिक्री छ। त्यस्तै एबिसी 17ले 55को खरिदमा 35को बिक्री छ भनेको यो त माथि माथि गएर किन्छ, ब्रेकआउट ट्रेडर छन् जम्मै 17 नम्बरमा। डाइनामिक 44को हेऱ्यो भने 48को खरिदमा 41को बिक्री छ भनेर देखिन्छ हेर्दाखेरि। 17 नम्बरको उच्च खरिद देखिएको छ। त्यस्तै 58को खरिद छ, 45को खरिद छ, 49को बिक्री बढी रहेछ, 34को बिक्री बढी छ, त्यसपछि गएर 57को बिक्री बढी छ र 55को त एकदम डेन्जर तरिकाले बिक्री बढिरहेछ। 55को के के बेचेछ हेर्न पर्ने भयो। लु भन्दै भन्दै अब हामी जान्छौँ आजको लागि अनलाइन खबरलाई यति नै समेटेर अब जान्छौँ 20 सालका सामग्रीहरूतर्फ। 20 सालको आजको पहिलो खबर हेऱ्यो भने 3 महिनामा डबल डिजिटको रिटर्न खोज्दै हुनुहुन्छ, यो सेयर हुन सक्छ विकल्प भनेर यहाँ विज्ञापन आएर छ। 20 सालमा पनि 20 साल नै यस्तो लेख्न थाल्यो। जोखिमरहित ढङ्गले 15% हाराहारीमा रिटर्न हुने कुनै सेयर वा लगानी उपकरणको खोजीमा हुनुहुन्छ, त्यसो हो भने एउटा विकास ब्याङ्कको सेयरमा लगानी तपाईँका लागि लाभदायक हुन सक्छ। आर्थिक वर्ष 80-81को चौथो त्रैमासिकको वित्तीय विवरणमा ब्याङ्क तथा वित्तीय संस्थाले धमाधम प्रकाशन गरिरहेका छन्। तर यो क्रममा 3वटा जिल्लामा कार्यक्षेत्र रहेको मितेरी डेभलपमेन्ट ब्याङ्कको सेयर तपाईँका लागि उपयुक्त लगानीको हुन सक्छ भनेर मितेरीको विज्ञापन गरेछ। हिजो 200मा हुँदाखेरि सत्तो सराप गरेको, आज 600 प्लस हुँदाखेरि 620 रुपियाँ हुँदाखेरि चाहिँ 15% रिटर्न आउँछ। यस्ता ताल हुन्छ, यस्तालाई लर नि भनेर हाम्रो त्यो भरतमणि पौडेलले भनेको गर्नुपर्ने हो। बल्ल थाहा हुन्थ्यो। सङ्कटमा फस्यो जानकी फाइनेन्स, खराब कर्जा बढेर 37.13%, नेटवर्थ घटेर रु 57.86%मा सीमित रहँदा इपिएस 19.87ले ऋणात्मक भनेर जानकी फाइनेन्सको कुरो रहेछ। यो फाइनेन्स र 20 सालको जहिले अपोजिट सम्बन्ध छ, खै के हो मैले बुझ्न सकिनँ। तर त्यो भन्दा भन्दै जाँदाखेरि सस्ता सेयर भाव भएका 7वटा फाइनेन्स कम्पनी लगानीका लागि कुन उपयुक्त छन् भनेर पनि भनेको रहेछ। फेरि यो दुइटाको 36को आँकडा छ फाइनेन्स र 20 सालको। अब खुद ब्याज आम्दानीको आधारमा भनेको रहेछ, त्यसपछि खुद नाफाको आधारमा, वितरणयोग्य नाफाको आधारमा, लाभांश सहायताको आधारमा, इपिएसको आधारमा, प्रतिशत नेटवर्कको आधारमा, पी रेसीको आधारमा, एनपिएलको आधारमा भनेर छुट्याएको छ। यो हेर्नु होला, फाइनेन्स लभरहरूले यो समाचार हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। बिएफसी, आरएलएफएल, जिएमएफआइएल, एमपिएफएल, पिएफएल, पिआरओएफएल र सिएफसिएल यसको विषयमा डाटा कम्पेरिजन गरेको छ यो विशालाले। मैले यति मात्रै भने हेर्नुहोस्। दुई उद्योगले बुझाए बिजुली बक्यौता भनिएको छ, कहीँ कहीँ 3 पनि भनिएको छ। यो दुई उद्योगले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट चलाएको बिजुलीको बक्यौता रकम बुझाएका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार सोना पोलिमर्स र सोना प्याकेजिङले बक्यौता बुझाएका हुन्। सोना पोलिमर्सले 3,46,000 रुपियाँभन्दा धेरै र सोना प्याकेजिङले 3,55,000 25% जरिवानासहित रुपियाँ बुझाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ भनेर भनिएको छ। चाहे 3-4 लाख त बुझाइहाल्छन् नि, यहाँ 3-4 अरबको कुरो छ र पो त उफ्रिरहेछन् सबैजना। लु अब अर्को खबरतिर लागौँ। बल्ल उफ्रिए अमेरिकी स्टकहरू भनेर अमेरिकाका स्टकहरू उफ्रिएको कुरो छ, त्यहाँका नागरिकहरू सडकमा उफ्रिँदै गरेको फोटो पनि रहेछ। अमेरिकी स्टकहरू बुधबार बढेका छन्, किनभने लगानीकर्ताहरूले साताको चोट पटकको घाटाबाट पुनः प्राप्ति गर्ने प्रयास गरेका छन्। बुधबार दिउँसो 202 अङ्कमाथि वा 0.5% यसको सत्र उच्चमा 400 अङ्कभन्दा बढी थियो। 500 अङ्कले 0.85% बढ्यो र अमेरिकी डलर 0.95%ले थपेको थियो भनेर चाहिँ के भनेर लेख्या हो, नलेख्या बुझ्छु मैले त विदेशको कुरो म बुझ्न छाडेँ। अब चिनीको कुरो गरौँ। गुलियो चिनीको अमिलो कथा। भारतबाट चिनी आयातका लागि कम्पनीहरूलाई सरकारको आह्वान भनेर बल्ल वैशाखमा एप्लाई गरे, बल्ल आह्वान गरे चाहिँ यस्तो तालले दसैँमा चिनी आउला त भन्ने कुरो छँदैछ। हेर्नुहोस् 20 सालको समाचारमा। बङ्गलादेश घटनाले भारतीय अर्थतन्त्रमा सङ्कट, कपास निर्यातमा ठूलो मार भनेर कपास निर्यातमा मार परेको कुरा 20 सालले लेखेको छ। बङ्गलादेशमा चलिरहेको राजनीतिक सङ्कटका कारण भारतीय अर्थतन्त्रका लागि असर वा फाइदा के हुने भन्ने विषयले अहिले विभिन्न अनुमान गर्न थालिएको छ। निर्यातको क्षेत्रमा भारतले विगत 2 वर्षदेखि नै गिरावटको सामना गरिरहेको थियो, जसमा अहिलेको अवस्था लामो समयसम्म यस्तै रह्यो भने यो वर्ष फेरि घट्न सक्ने कारण बन्न सक्ने देखिएको छ भनेर 20 सालमा भनिएको छ। अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ।
अब हामी नेपाली पैसाका खबरहरूतिर लाग्छौँ। टर्किस एयरलाइन्सको विमान ओभरसुट भएको रहेछ। इस्तानबुलबाट नेपाल आएको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न लाग्दा ओभरसुट भएको छ। फ्लाइट राडारका अनुसार बिहान 6:10 अवतरण गर्ने तालिका रहेको विमान ओभरसुट भएको 20 मिनटपछि अवतरण भएको थियो। मिस एप्रोच भएर उक्त विमानले ओभरसुट गरेको विमानस्थल कार्यालयले जनाएको छ। एक एयर ट्राफिक कन्ट्रोलर एटिसीका अनुसार अनस्टेबल अप्रोच भएपछि विमानले ओभरसुट गरेको हो। धन्न ओभरसुट गरेछ, यो मिस एप्रोच भयो भने त चैट हो नि भनेर अस्ति पाइलटको इन्टरभ्यू हेर्दै थिएँ मैले। हिमालयन ऊर्जाको 100% हकप्रद सेयरमा आजदेखि आवेदन दिन सकिने भन्ने खबर आएको रहेछ। हिमालयन ऊर्जा विकास कम्पनीले 100% हकप्रद सेयर साउन 24 गते बिहिबारदेखि बिक्री खुल्ला गरेको छ। कम्पनीले 1.1 अनुपातमा 99 लाख किता हकप्रद सेयर जारी गरेको हो। जसअनुसार यस कम्पनीले 1 लाख अङ्कित मूल्यमा 99 करोड रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गरेको छ। उक्त हकप्रद सेयरको लागि यसले असार 20 गते बुक क्लोज गरिसकेको छ। तसर्थ असार 19 गतेसम्म कायम सेयर लगानीकर्ताले हकप्रद सेयरको दावी गर्न पाउनेछन्। हिमालयन ऊर्जाले जारी गरेको यस हकप्रदमा लगानीकर्ताले भदौ 12 गतेसम्म आवेदन दिन सक्नेछन्। लु, ऊर्जाको राइट सेयर भर्न पाइने बेला आजबाट सुरु भयो। सृजनशील लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने कुरा रहेछ। सृजनशील लघुवित्तको साउन 32 गते साधारण सभा बस्ने भएको छ। सभा विनायक होटल एन्ड बर्दिवास महोत्तरीमा बिहान 11 बजे सुरु हुनेछ। यस कम्पनीले लाभ सम्बन्धी कुनै प्रस्ताव पनि गरेको छैन। सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 को लागि लेखापरीक्षक नियुक्ति र कार्यक्षमता निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। साथै उपयुक्त अन्य वित्तीय संस्था छ मर्जर र एक्विजिसन सम्बन्धी कार्य गर्ने तथा ब्याङ्कको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चार समिति अख्तियार दिनुपर्ने हुन्छ। ल, जम्मै लघुवित्तको साधारण सभामा मर्जर सम्बन्धी प्रस्ताव मात्रै लाहन्। जनताहरू यहाँ बुरु बुरु उफ्रिएन, उफ्रेर नि क्यार नि हो, गाह्रो छ, गाह्रो छ। विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूमा कुनको लाभांश क्षमता कति छ भनेर एउटा कम्पेरिजन गरिएको रहेछ। Dividend capacity of national level development bank भनिएको छ एकातिर भने, अर्कोतिर dividend capacity of finance company भनिएको छ, जसमा हेऱ्यो भने 1 2 3 4 पाँचवटा 80-81मा डिभिडेन्ड दिने क्यापेसिटी पाँचवटा फाइनेन्सको रहेछ। मञ्जुश्री फाइनेन्स, आइसिएफसी, मञ्जुश्रीको झन्डै 8% छ, आइसिएफसीको 4% भनिएको छ, गुहेश्वरी मर्चेन्टको 3% पनि छैन, मल्टिपर्पज फाइनेन्सको 2.45, श्री इन्भेस्टमेन्टको 2.42 भनिएको छ। अरू नेपाल फाइनेन्सदेखि लिएर जम्मैको गुवाममै नेगेटिभ भनिएको छ। यो डेटाले भनेको, म त पढ्ने मान्छे हो, मलाई गाली नगर्नु होला। अर्को dividend capacity of national level development bank भनियो, हेर्दाखेरि 80-81 को डिभिडेन्ड क्यापेसिटी हेर्दाखेरि कामना सेवाको झन्डै 11%, गरिमा विकास ब्याङ्कको 10.5%, साइन रेसुङ्गाको 8.12, लुम्बिनी विकास ब्याङ्कको 7.5%को आसपास, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 5% चाहन्छन्, मुक्तिनाथ विकास ब्याङ्कको झन्डै 5%, महालक्ष्मी विकास ब्याङ्कको 4.25, ज्योति विकास ब्याङ्कको -9.22, होम फट स्वाहा, एभरेजमा 5.23 भनिएको छ। यो एउटा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क अलिकति दिन नसक्ने भनेर भनियो, माइनसमा रहेछ, अरू बाँकी चाहिँ दिन सक्दा रहेछन् राम्रै अङ्कमा। ल, विकास ब्याङ्क अलिक राम्रो छन्, फाइनेन्स कम्पनी त अब के भन्नु, ए हिँड्ने कम्पनी दौडिने कम्पनीको यस्तो डिभिडेन्ड क्यापेसिटीको कुरो गर्नुहुन्न अब भन्छन्, त्यही भएर म पनि किन गर्नु। ब्याङ्कहरूको पी रेसियो अहिले पनि निकै कम छ, औसत पी 20.63 मात्रै भनिएको छ। यो ब्याङ्कको पी रेसियो कम्पेरिजन गरिएको रहेछ। ब्याङ्कहरूको पी रेसियो हेऱ्यो भने प्रभुको झन्डै 12 छ, ग्लोबल आइएमको 14.32, पिसिबिएलको 14.37, एसबिएलको यो साउन 23को पी प्राइसको आधारमा छ भनिएको छ। सिद्धार्थ ब्याङ्कको 14.81, एनआइएमबीको 14.87, एडिबिएलको 15.27, एलएसएलको 17.57, हिमालयन ब्याङ्कको 18.55, सानिमा ब्याङ्कको 18.76, एनएमबीको 18.95, एससिबीको 19.85, इबिएलको 21.71, एसबिआईको 21.79, एमबिएलको 21.93, केबिएलको 23.64, नेपाल ब्याङ्कको 23.94, नबिलको 24.20, सिजेडबिआइएल 25.34, निकाको 52.16, एभरेजमा 20.74 यो ब्याङ्कको औसत पी रेसियो हो भनेर भनिएको छ। नेपाली पैसाको यो खबर। शेयर बजारमा अहिले देखिएको उत्साह कहिलेसम्म कायम रहला भनिएको छ। शेयर बजारमा केही वर्ष अघिसम्म 80% भन्दा ज्यादा हिस्सा ब्याङ्क र वित्तीय संस्था र इन्सुरेन्स कम्पनीले ओगटेका थिए। ब्याङ्क इन्सुरेन्स जस्तो मुद्राको मात्रै कारोबार गर्ने सेवामूलक क्षेत्रको शेयर बजारमा अहिले हिस्सा घटेर 63.8%मा झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क छ। खास गरी शेयर बजारमा जलविद्युत कम्पनीहरूको उपस्थिति बढिरहँदा ब्याङ्कहरूको हिस्सा घटेको देखिन्छ। पछिल्ला वर्षहरूमा जलविद्युत समूह अन्य अरू उत्पादनमूलक समूहका कम्पनीहरूले पनि सर्वसाधारणलाई सेयर जारी गरेर पैसा सङ्कलन गरिरहेका छन्। यसकारण पनि पुँजी बजारमा ब्याङ्क बिमा क्षेत्रको प्रभुत्व घटिरहेको छ। ब्याङ्क बिमा क्षेत्रका केही वर्ष यतादेखि चलिरहेको मर्जर तथा प्राप्तिको अभियानले पनि सङ्ख्या घटाउन कम काम गरेको छ। यसै गरी सेयरको दोस्रो बजारमा कुनै एउटा समूहको मात्रै प्रभुत्व रहँदा जोखिम हुने बुझाइ छ। त्यसमा वास्तविक क्षेत्र भनेर बुझिने जलविद्युत जस्तो उत्पादनमूलक क्षेत्रको प्रवेश बढिरहनु शुभ सङ्केत नै हो भनेर सुरु गरिएको छ। शेयर बजारमा अहिले देखिएको उत्साह कहिलेसम्म कायम रहला? जबसम्म बढ्ला तबसम्म रहला, अथवा विष्णु पौडेल अर्थमन्त्री हुँदासम्म रहला भनौँ भने पनि अब अहिलेलाई खासै त्यति नराम्रो कुरो होइन। मुसा छिर्यो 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 मुसा छिर्यो, मुसा छिर्नलाई त विष्णु पनि हुनु पर्यो। बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गरी सुपुर्दगी गर्न भारतसँग बङ्गलादेशले आग्रह गरेको रहेछ। बङ्गलादेश सर्वोच्च अदालत बार एसोसिएसन SCBA का अध्यक्ष एवं महबुब उद्दिन खोकनले विद्यार्थीको आन्दोलनको बलमा अपदस्थ प्रधानमन्त्री शेख हसिना र उनकी बहिनी शेख रेहानालाई पक्राउ गरी बङ्गलादेशलाई सुपुर्दगी गर्न भारतसँग आग्रह गरेका छन् भनेर नेपाली पैसाले पनि लेखेको रहेछ। दुई कम्पनीको बोनस सेयर मूल्य समायोजन बिहिबार कतिमा खुल्छ कारोबार भनिएको छ, जसमा प्राइस एडजस्टेड भनियो National Life Insurance Company Limited NLICL। Adjusted price of National Life Insurance Company Limited NLICL is rupees 705.77 for 4% bonus share on previous closing price of 734। एउटा यो भनियो। अर्को प्राइस एडजस्टेड सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेड SWMF भनियो। Adjusted price of Suryoday Omi लघुवित्त वित्तीय संस्था लिमिटेड SWMF is rupees 1013.11 for 14% 14.005143% bonus share on previous closing price of rupees 1155। ल यति पढे त बुझिहाल्यो जनताले, प्राइस एडजस्ट भयो। प्रभु इन्सुरेन्सको 6,53,000 किता बोनस सेयर सूचीकृत भएको रहेछ। Listing of 4.75% bonus share of Prabhu Insurance Company Limited PRIN भनियो। 6,53,658.07 units bonus share of Prabhu Insurance Limited PRIN has been listed in NEPSE. ल यति पढे त भइगयो नि है। एकै दिनमा फर्कियो सेयर बजारको चमक, यसकारण घटेन लगानीकर्ताको उत्साह भन्ने अर्को पनि खबर रहेछ। अघिल्लो दिन करिब 150 अङ्कको करेक्सन आएको बजार बुधबार पुनः सकारात्मक बाटोमै फर्कियो। नेप्से सूचकमा फराकिलो अङ्कको वृद्धि देखिएको छ, वृद्धि भएको छ। यस दिन नेप्से सूचक 108.35 बिन्दुले बढेर 2759.67 अङ्कमा आएको छ। 19 अर्ब 95 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। सबै समूहका सूचकहरू बढेका छन्। 1.5 दर्जन कम्पनी 9% भन्दा माथि सर्किट लेभलमा बढेका छन्। आम लगानीकर्तामा व्यापक उत्साह देखिएको छ। ब्रोकरहरूका अनुसार नयाँ लगानीकर्ता थपिएका छन्। पुरानाले पनि क्षमताले भ्याए जति कारोबार गरिरहेका छन्। अहिले ब्याङ्क तथा वित्तीय संस्थाले सस्तो ब्याज दरमा सेयर कर्जा दिइरहेका छन्। यसकारण पनि धेरैको सेयर क्रय क्षमता बढेको देखिन्छ। ब्याजदर सस्तो हुँदा कर्जा लिएर सेयर किन्नेहरू पनि बढेको अनुमान गरिएको छ भनेर भनियो। यो सँगै नेपाली पैसालाई पनि आजलाई बिट मारियो। अब हामी सेतो पार्टीतिर लाग्छौँ। सेतो पार्टीले भन्छ के भने, बजो नराम्रोसँग घन्टी बजो। बङ्गलादेशको त्रासदीले सिकाएका 5वटा पाठ भनेर भनिएको छ। जीवन छेत्रीको लेख छ। कुनै बेला उहाँलाई खुब सुनिन्थ्यो बजारमा घाटो खाँदाखेरि सुन्ने जीवन छेत्रीको लेख छ। सेतो पार्टीमा लेख्नु भएको छ उहाँले, जसका पाठहरू के के छन् हेऱ्यो भने पाठ 1मा फिलिङ्गो हुनसक्छ, फिलिङ्गो सानो हुनसक्छ तर डढेलोको विनाशको सीमा हुँदैन भनेर भन्नुभएको छ 1 नम्बरमा। 2 नम्बरमा छ अस्त व्यस्त लोकतन्त्रको जवाब सुदृढ लोकतन्त्र हो, तानाशाही होइन भन्ने अर्को पनि शीर्षकमा उहाँले लेख्नुभएको छ। पाठ 3मा हरेक राजनीतिक अस्त्रको आयु हुन्छ भन्नुभएको छ। पाठ 4मा आवधिक चुनाव जत्तिकै महत्त्वपूर्ण हुन्छ, पार्टीभित्रको लोकतान्त्रिक संस्कृति लिखित संविधान जत्तिकै महत्त्वपूर्ण हुन्छ, शक्तिमा हुनेहरूको त्यसमा कार्यान्वयन गर्ने प्रतिबद्धता भनिएको छ। पाठ 5मा खतरनाक हुन्छ निषेधको राजनीति भनिएको छ। कसैलाई निषेध गर्यो भने त्यो चाहिँ खतरनाक हुन्छ भनेर जीवन छेत्रीले भन्नुभएको छ र यो उहाँको लेख सेतो पार्टीमा आएको रहेछ। मैले सरस्वती जानकारी दिएँ। एक महिनामै बोराको 200 रुपियाँले बढ्यो चामलको मूल्य। ल अर्का देशबाट ल्याएर खाने भएपछि कहाँ घट्छ, बढ्छ नि। खेती लाउनु छैन, बजारमा बसेको छ, गफ छुटिया छ, अनि कहाँ चामल बोरा 200 बढ्यो। उफ, गरिखान नसकेको। सेयरमा कोही
Audio Jungle.
सेयरमा कोही कसरी बन्छन् करोडपति भनेर एउटा भिडियो आएको छ, तपाईँ हेर्नुहोला। सेतो पार्टीमा यो 3जना टाइकुनहरू छन्, दुईजनालाई त दुईजनालाई त चिन्छु, एकजनालाई चिनिनँ। The conversation सेयरमा कोही कसरी बन्छन् करोडपति भन्ने शीर्षकको युट्युबमा भिडियो छ। मैले जानकारी दिनका लागि मात्रै यो लेखेको, अलिकति त लेखिएको छ। अन्तर्वार्ता दिने हाम्रो एकजना भेटरान हुनुहुन्छ, अरू दुईजनालाई मैले प्याट्टै अलिक त्यसै चिनिन। यो सेतो पार्टीको भिडियो हेर्दा घाटा हुँदैन, धेरै कुरा सिक्न पाइन्छ। मन्त्री पठाउनै सक्दैन काङ्ग्रेस, कसरी काम गर्छ भनेर यो कोशी प्रदेशको लफडा छ, जुन कुरा रातो पार्टीले लेखेको छ। एमाले गन्तव्य मिसन 2084 सरकार र पार्टी सङ्गठन चलायमान बनाउने रणनीति भनेर के यो हुन्डाई क्रेटा नयाँ आएकोले विज्ञापन हैरान पारिसक्यो। यो रातो पार्टीको समाचार हो, एमाले मिसन 84 को कुरो। प्रधानमन्त्रीसँग उपत्यका मेयर्स फोरमको भेट रहेछ हिजो, जुन कुरा रातो पार्टीले लेखेको छ। अब के के भयो भन्ने कुरो त पक्कै बालेनले के गरे भन्ने कुरो हेर्न पर्ने हो। समाचारमा बालेनको कुरो त खासै लेखिएको छैन। त्यो सडकका ऊ चाहिँ जम्मै मेरो हो भनेर नभन तिमीहरूले भनेर प्रधानमन्त्रीले भनेछन्। जहाँ सबै प्रिय सबै भनेर अब लेखिरहेछन् काठमाडौँका मेयरले, त्यही कुरालाई जम्मै सडक मेरो मात्रै हो भनेर अँगालो नमार्नु भनेको छ भन्ने कुरो विभिन्न पत्रिकामा लेखिएको छ। गोर्खापत्रको एउटा समाचार छ, हालसम्म हेलिकप्टर दुर्घटना र मृत्युको विषयमा देखाइएको छ। हेर्नुहोस्, यो नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्रोत मानेर हेलिकप्टर दुर्घटना सुरु भएको छ। 1979 डिसेम्बर 27बाट सुरु भएको हेलिकप्टर दुर्घटना भिभिआइपी लाङटाङमा 6 जना मृत भएको थिए भने हिजो 5 जना अगस्त 7 तारिकको दिन एयर डाइनेस्टी नुवाकोटमा 5 जना चैट। यस्तो ताल छ हेर्नुहोस्, जुन गोर्खापत्रले लिस्ट दिएको छ अहिलेसम्म कतिवटा 41वटा हेलिकप्टर दुर्घटनाको लिस्ट छ। अब हामी अभियान दैनिकतिर लाग्छौँ। उच्च अङ्कको करेक्सन पछि बुधबार 108 अङ्कले बढ्यो नेप्से, 17 अर्ब 95 करोड कारोबार। अघि फेरि 19 अर्ब भनेको त कुन चाहिँले के हो, लेख्न पनि के के लेख्छन्, डेटा के हो आफै मिलाएर बुझ्नु होला है। मैले पढ्दाखेरि यसले मिस्टेक पढ्नु भनेर म लेखा पढ्ने मान्छे पऱ्यो। म जीवन बिमा कम्पनीको व्यवसाय झन्डै 10%ले बढ्यो भन्ने यो जीवन बिमा लाइफ इन्सुरेन्सको कुरा आएको रहेछ। व्यवसाय 10%ले बढ्यो, के छ आजबाट सुरसार यतातिर हो त, बुझ्नु होला है। लाइफ इन्सुरेन्सको बिजनेस चाहिँ 10%ले बढ्यो भनिएको छ। अब के हुन्छ त सेयर बजारमा आज हेर्न बाँकी छ। डोल्मा इम्प्याक्ट, यसको नाम बडो सुनियो, कहिले निफ्रामा सुनियो, कहिले इन्सुरेन्समा रिइन्सुरेन्समा सुनियो, अब यता मकर जितु मायासुरीतिर सुनिँदैछ। डोल्मा इम्प्याक्ट 1ले मकर जितु मायासुरी हाइड्रो पावरको सेयर दोस्रो बजारमा बिक्री गर्दै भन्ने कुरो छ। डोल्मा इम्प्याक्ट 1ले मकर जितु मायासुरी हाइड्रो पावर लिमिटेडको 26,05,900 किता सेयर बिक्री गर्ने भएको छ। डोल्माले उक्त सेयर दोस्रो बजारमा बिक्री गर्ने जनाएको छ। विद्युत सम्बन्धी कम्पनीको सेयरको सार्वजनिक निष्कासनको पूर्व स्वीकृति तथा नियम सम्बन्धी निर्देशिका 2078 को दफा 11 बमोजिम सर्वसाधारणको जानकारीको लागि उक्त सूचना जारी गरेको छ भनेर यो अभियान दैनिकमा यो समाचार छ। कहाँ गए जीवी राई, कहाँ गए जीवी राई भन्ने शीर्षकमा अभियानमा एउटा लेख छ। सूर्यबहादुर थापा छेत्री सभापति, सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समिति भनेर भनिएको छ। हाम्रो अनुसन्धानमा जीवी राई नेपालबाट बाहिरिएको पाएका छैनौँ, उनी नेपालको एयरपोर्ट प्रयोग नगरी फरार भएको हुनसक्छ भनेर यो सूर्य थापाले भन्नुभएको छ, जुन लेख कहाँ गए जीवी राई भन्ने शीर्षकमा अभियानमा लेखिएको छ। अब ज्योति दाहाल, जिन्दगीमा सकारात्मक कुरा गर्न कहिल्यै नजान्ने ज्योति दाहालको एउटा लेख आएको रहेछ, जो लेखको शीर्षक छ आफ्नो सेयर आफै किन्ने बाइब्याकका विधि, कम्पनीले टेन्डर र खुला बजारबाट बाइब्याक गर्न सक्छ भनेर भनिएको छ शीर्षक। यो बाइब्याक सम्बन्धी ज्योति दाहाल सरको लेख छ। कहिलेकाहीँ त यसो चिनी चिनी खाएर लेख्यो हुन्थ्यो नि, चिया नखाइ चिनीमै चिया नखाएर लेख्छन् बुढाले, जहिले नेगेटिभ। अब जाउँ कारोबार दैनिकतर्फ। नेप्से परिसूचकमा 108 अङ्कको वृद्धि भनेर कारोबारले आज पहिलो सुरुमा छ यो खबर। बिमस्टेक राष्ट्रका निजी क्षेत्रका लगानीकर्तालाई नेपालमा लगानी बढाउन आग्रह गरिएको कुरा पनि यो एउटा कार्यक्रममा दामोदर भण्डारीले भन्नुभएको छ। यो कुरो कारोबार दैनिकमा उल्लेख छ। यसपछि हामी डाइरेक्ट जान्छौँ यो नयाँ पत्रिकातिर। नयाँ पत्रिकाले के भनेको छ भन्दा 2 सातामै अर्को हवाई दुर्घटना भएको कुरा यसमा फेरि लेखेको छ। 2 साता बित्न नपाउँदै फेरि 4 जना 5 जना छ, यस्तो ताल छ हेर्नुहोस्। अब डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद महसुल, 2 उद्योगीले तिरे जरिवाना सहित बक्यौता भनेको छ, 3.5 लाख रुपियाँ तिरेको बढे भनेको हेडलाइनमा पत्रिकामा समाचार। अब जाउँ अर्को खबरतर्फ। 80-81मा कुन अपराध कति छ भनेर एउटा डेटा आएको रहेछ। यो डिआइजी दानबहादुर कार्की प्रवक्ता नेपाल प्रहरीले भन्नुभएको छ। केही अपराधका घटनाहरू पनि छन्, ब्याङ्किङ कसुर, आपराधिक लाभ, साइबर क्राइम जस्ताहरू बढेका छन् भनिएको छ, जसमा चेक बाउन्स चाहिँ सबभन्दा टावर बनाएको रहेछ। चेक बाउन्स चाहिँ 13,263। त्यसपछि सार्वजनिक हित विरुद्ध छ 10,756, यी मुद्दा होला सायद यतिवटा। त्यसपछि आत्महत्या 7,191, यो के हो, यो घटना हो कि यो मुद्दा हो, जसमा अपराध कति भनेर भनेको छ। लामो सबभन्दा धेरै चाहिँ चेक बाउन्स छ हेर्नुहोस्, यो मन्दीमा हुने नै यही हो भनेर सल्लाहले भन्नुहुन्थ्यो अस्ति। अब जाउँ अर्को खबरतिर जाउँ। सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन अन्त्य भयो, राजस्व उठाउने बाटो खोल्न आज अध्यादेश ल्याउने सरकारको तयारी। यस्ता छन् प्रदेश सरकार, यस्तो तालले नै हुन्छ। सानोमा पढियो ची मुसी ची के अरे त्यो खोइ बिरालो के बासी भात खायो भनेर हामीले पढ्यौँ। यहाँ चाहिँ ठ्याक्कै त्यस्तै सम्पादकीय आएको रहेछ। खोइ बस र यात्रु खोलाले बगायो भनेर यो त्रिशुलीको अस्ति दुईवटा बस हराएको स्थानको फोटोसहित, यो त्रिशुली नदीको फोटोसहित यो खबर अन्नपूर्ण पोस्टले यो सम्पादकीय लेखेको छ। खोइ बस र यात्रु खोलाले बगायो भन्ने शीर्षकमा यस्तो छ। हेर्नुहोस् यो देशको जनताको त्यो भए त केही छैन उपाय। अब हिजो वुमन्स भलिबलको फोटो पहिलो पृष्ठमा राखेको छ कान्तिपुरले भने उडेको 3 मिनटमै डाइनेस्टिक हेलिकप्टर दुर्घटना, क्याप्टेन सहित 5 जनाको मृत्यु भनेर 5 जनाको फोटो सहित चिनिया नागरिक रहेछन्, अरू 4 जना चाहिँ यो कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। बेलायतमा आप्रवासी विरोधी हिंसा झन् उग्र भएको छ भनिएको छ। नेपालीलाई सतर्क रहन दशा के हुन लाग्छ यो यस्ता यस्ता जहाँ चाहिँ। अब यो इन्डियामा भयो भने के होला, बडो अचम्म छ। नेपालमा आयो भने के होला। पुलचोकको मन्त्री निवास सर्वोच्चका न्यायाधीशलाई भनेर अब पुलचोकको मन्त्री निवास सर्वोच्चका न्यायाधीशलाई दिने, भैँसेपाटीमा विराजमान गराउने, यो कुरो कान्तिपुरको पहिलो पृष्ठमा छ। हैट भन्ने बुद्धिमानका कुरा रहेछन्। शैली शीर्षकमा बुद्धिको नामले बिर्साइदिने हैट भनेर उनको पुरै पेजमा बुद्धिमान तामाङको कुरो छ। हेर्नुहोस्। नयाँ सत्ता समीकरणपछि प्रतिरक्षात्मक काङ्ग्रेसका महामन्त्री थापा र शर्मा भनेर दुईजनाको विषयमा कान्तिपुरमा भित्री पृष्ठमा कुरो छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आजै संसदमा पठाइन्छ भनेर पनि भनिएको रहेछ। स्थायी सरकारको आकांक्षा र बङ्गलादेश भन्ने शीर्षकमा दुईजना व्यक्ति इन्द्र अधिकारी र उद्धव प्याकुरेलको लेख छ। शान्ति प्रक्रिया अब राजनीतिक होइन कानुनी मार्गमा भनेर सम्पादकीय आएको छ, जुन टिआरसी विधेयकमा भएको सहमतिको कुरो हो। बङ्गलादेशको सादा एना भनेर डेडलाइन तराईको विषयमा चन्द्रकिशोरको लेख छ भने आधारभूत अस्पताल लहडी निर्णयको बोझ भनेर छ। शीर्षक पनि बडो अचम्म छ। माओवादी सामु देखिएको अवसर भनेर विश्वदीप पाण्डेले लेख्नुभएको रहेछ भने तौलले ठगिएकी कुस्तीबाज भनेर उनको कुरो पनि रहेछ। यो कुस्तीबाजको हेर्नुहोस्। अब जाउँ अर्थ वाणिज्य। अर्थ वाणिज्यमा कान्तिपुर लेख्छ फेरि उकालो लाग्यो नेप्से 108 अङ्कको वृद्धि भनेर लेखेको छ कान्तिपुरले भने एलडिसीमा स्तरोन्नतिपछिका चुनौती कम गर्न बहुआयामिक रणनीति अध्ययन भनेर यो एलडिसीको कुरो रहेछ। हेर्नुहोस्, भन्दै भन्दै हामी जान्छौँ कहाँ। विपन्नलाई झुक्क्याएर 1.5 करोड ठगी भनिएको छ। यो कहाँ हो भन्दा मार्चवार रूपन्देहीको कुरो रहेछ। दिपेन्द्र बडुवाल र मनोज पौडेलले लेख्नुभएको विपन्नलाई झुक्क्याएर 1.5 करोड ठगी गरेको स्थानीय बचतकर्ताको करोडौँ रकम ठगेका चौहान हालै मात्र पक्राउ परे पनि पीडितले कसरी रकम पाउँछन् टुङ्गो छैन। सब ठगै भयो देशभरि। 13.5 लाख हेक्टरमा सकियो रोपाइँ भनिएको छ नेपालको कुरो। अहिलेको आवश्यकता बिमस्टेक पूर्वाधार विकास कोष हो भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। यो पनि कान्तिपुरमा उल्लेख छ। भागभण्डा मिलाउन मधेसमा 20 सदस्यीय मन्त्री आमा के हो, भागभण्डा मिलाउन मधेस प्रदेशमा 20 सदस्यीय मन्त्री परिषद। ए राम, के हुन्ला हो यस्तो। केन्द्रमा 25, मधेसमै 20। ल अचम्म छ, अचम्म छ। धेरै दिन रहन्न यो अब यताले। नेपाल फेरि निराश, हिजो भलिबलको कुरो हो र भलिबलका फोटोहरू पनि छ। कुस्तीबाज लोपेजलाई लगातार 5वटा स्वर्ण भन्ने कुराहरू पनि छन् कान्तिपुर दैनिकका खेलकुद कुरो। अब लागौँ बीच पार्टीका समाचारहरूतर्फ। सेयर कारोबार बढेपछि नेप्सेले भन्यो, सेयर कारोबार बढेपछि नेप्सेले भन्छ, के भन्छ भन्दा लगानीकर्ताको गुनासो सम्बोधन गर्नु भनेर ब्रोकरहरूलाई भनेको रहेछ। पैसा हिसाबको हिसाब किताब के के छ कुरो टाकटुक गराउनु भनेर हिजो एउटा चिठी आएको रहेछ। गुनासो सुनवाईका लागि आवश्यक प्रबन्ध गर्ने सम्बन्धमा भनेर श्री सम्पूर्ण दलाल सदस्य कम्पनीहरू भनेर स्टक एक्सचेन्जको चिठी आएको रहेछ। यो बीच पार्टीले लेखेको छ। करेक्सन पछि उच्च अङ्कले लयमा फर्कियो सेयर बजार भनेर हिजो अस्ति बेचेका हिजो किनेका कसो गरौँ कसो गरौँ भनेर छटपटिएका लगानीकर्तालाई बडो झड्का, बेचेकालाई झड्का, किनेकालाई तड्का देखायो हिजो बजारले। हसिनाको सत्ताच्युतपछि लगातार बढ्यो बङ्गलादेशको सेयर बजार भनेर बङ्गलादेशको सेयर बजार पनि हसिनाको सत्ताच्युतपछि बढेको छ भनेर भनिएको छ। लगानीकर्ताहरूको एउटै प्रश्न छ, 25 खर्ब गुमाउँदा कसैले किन आवाज उठाएनन् भनेर। त्यत्रो पैसा गुमाउँदा चाहिँ कोही नबोल्ने। अलिकति 2-4 दिन बढेको थियो, चोरा खन्तीहरू बुरुक बुरुक उफ्रिने माइक समातेर यिनका टाउका ट्वाक्क डन्डी, त्यो प्रहरीको डन्डी चाहिँ पर्दा दिन चाहिँ खुसी हुनुपर्छ हेर्नुहोस् भनेर हिजो मालदाले भन्दै हुनुहुन्थ्यो। सेयर बजारमा उछाल, नेप्से परिसूचकले हान्यो शतक भनेर पनि क्लिक मान्डुले लेखेको छ। उद्योगी र प्राधिकरण बीच विवाद चलिरहेका बेला 3 उद्योगले बुझाए वक्तृता भन्छ। यो कहीँ 2 छ कहीँ 3 छ, यो क्लिक मान्डुको कुरो हो। यसपछि हामी अर्को समाचारतिर लाग्छौँ। एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटनामा छानबिनका लागि 3 सदस्यीय आयोग बनाउने सरकारको निर्णय भनिएको छ। खालि समिति बनाउने हो, काम केही गर्ने होइनन्, कहिल्यै कार्यान्वयन गर्ने होइनन्। काबा वुमन्स नेसनल भलिबल लिगको उपाधि भारतले पायो भनियो। नेपालले अन्तिम सेटमा पराजित भएर गाह्रो भयो। राष्ट्रिय स्तरका विकास ब्याङ्कमा मुक्तिनाथ र गरिमाको प्रतिस्पर्धा, कामना र साङ्ग्रिलाको लोभलाग्दो ग्रोथ पुच्छारमा छ ज्योति भनेर भनिएको छ। डेटा दिएको छ। एक नम्बरमा मुक्तिनाथ, जसको अघिल्लो वर्ष र यो वर्ष कम्पेरिजन गर्दाखेरि झन्डै 2.5% को वृद्धि छ। यो सायद इन्कममा होला जस्तो लाग्छ, नेट प्रफिटको आधारमा छ। गरिमा विकास ब्याङ्कको अघिल्लो वर्षभन्दा यो वर्ष -10%ले घटेछ।
-10 भएछ। साइन रेसुङ्गाको झन्डै 8%ले घटेको रहेछ। लुम्बिनी विकास ब्याङ्कको 21%ले बढेको रहेछ। कामना सेवा विकास ब्याङ्कको झन्डै 66-67%ले बढेको रहेछ। साइन रेसुङ्गा ब्याङ्कको अघिल्लो वर्षको तुलनामा यो वर्ष 93%ले बढेको रहेछ। महालक्ष्मी विकास ब्याङ्कको राउन्ड फिगर 25%ले बढेको रहेछ। ज्योति विकास ब्याङ्क भने -18.33 माइनस अघिल्लो वर्षभन्दा यो वर्ष हुनेमा सबभन्दा अगाडि ज्योति, त्यसपछि गरिमा र साइन रेसुङ्गा, यो ग्रोथको तुलनामा हो नेट प्रफिटको आधारमा। त्यसपछि अरू आधारमा छ, के को आधारमा, एनपिएलको आधारमा पनि रहेछ, इपिएसको आधारमा पनि तुलना गरियो। त्यसपछि गएर यो अन्तिमको डिभिडेन्ड क्यापासिटी हेरिएको रहेछ, अघि पनि पढियो। ज्योतिको त माइनसमै छ। यो बिमा पोस्टको खबर हो। एयर डाइनेस्टी हेलिकप्टरको बिमा सालीकोमा, सालीको सगरमाथा लाइफ के हो यो सालीको भने पुरा नाम चाहिँ। एयर डाइनेस्टी हेलिकप्टरको बिमा सालीकोमा 21 करोडभन्दा बढी बिमा दाबीका लागि कम्पनीले अघि बढायो प्रक्रिया। होइन, उता खस्न पाएन, प्रक्रिया सुरु भइसक्यो, के हो पारा। हिजो दिउँसो काठमाडौँको त्रिभुवन विमानस्थलबाट रसुवा जाँदै गरेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा क्याप्टन सहित 5 जनाको निधन भयो। आज भएको सो हेलिकप्टर दुर्घटनाको बिमा दाबी सगरमाथा लुम्बिनी इन्सुरेन्स सालीकोमा परेको छ। सालीकोमा हेलिकप्टरको 18 करोड रुपियाँ र यात्रुको नियमन अनुसार कुल 21 करोड बढीको दाबी करोडको बिमा गरिएको पत्ता लागेको छ। सालीको इन्सुरेन्स कम्पनीले दुर्घटना लगत्तै बिमा दाबी प्रक्रिया सुरु गरेको छ। कम्पनीका अनुसार दाबी सालीको इन्सुरेन्स कम्पनीले दुर्घटना लगत्तै बिमा दाबी प्रक्रिया सुरु गरेको छ। कम्पनीका अनुसार बिमा दाबी छरितो बनाउन र कम्पनीको तर्फबाट दाबी आउनु अघि नै फाइल खोलेर नेपाल पूर्ण बिमा कम्पनी र विदेशी पूर्ण बिमा कम्पनीहरूलाई जानकारी समेत गराइसकेको बताइएको छ। कम्पनीका अनुसार विदेशी पूर्ण बिमा कम्पनीका सर्वेयरहरू समेत चेक जाँचका लागि नेपाल आउन लागेका छन्। उनीहरूलाई हामीले घटना लगत्तै जानकारी दिइसकेका छौँ, कम्पनीले बताएको छ भनेर। अब सालीले तिर्नु परे पनि भिनाजु छन् है दुईजना भनेर अन्तिममा भनिएको छ। यसपछि जान्छौँ हामी सिधै मेरो लगानीतर्फ। मेरो लगानीका केही समाचारहरू छन्। 4वटा लाइफ इन्सुरेन्स सङ्कलन गरे 60% बिमा प्रिमियम। नेपाल लाइफ एक्लैले गर्यो 1/4 बिमा प्रिमियम सङ्कलन। यो नेपाल लाइफको back to back positive news आएको आइछ, सेयर प्राइस उडेको उडै छ। नेपाल लाइफले झन्डै टोटल कलेक्सनको 26.10% नेपाल लाइफ एक्लैले कलेक्सन गरेको रहेछ। त्यसपछि नेसनल लाइफ छ दोस्रोमा 12.5%को आसपास। त्यसपछि लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल LICN छ झन्डै 11.5% छ। त्यसपछि हिमालयन लाइफले सङ्कलन गर्छ झन्डै 11%को आसपास छ। सूर्यज्योति लाइफले पनि 6% बढी सङ्कलन गरेको रहेछ कुल हिस्सामा। राष्ट्रिय जीवन बिमा कम्पनीले गरेछ 5.5%को आसपास। एसियन लाइफले 5.15 छ भने सिटिजन लाइफले 3.97 छ। सानिमा रिलायन्सले 3.95, मेट लाइफले 3.63, आइएमई लाइफले 3.03, प्रभु महालक्ष्मी लाइफले 2.79, नेपाल रिलायबल नेपाल लाइफले 2.69, सन नेपाल लाइफले 2.48। टोटल 100% हिसाब गरिएको छ। यो प्रिमियम कलेक्सनमा 26%, 3वटा 4वटा कम्पनी जोड्दाखेरि त एउटै नेपाल लाइफले गरेर छ। किन प्राइस बढ्यो भने त तालै यस्तो रहेछ। कहाँ हुन्छ प्राइस, त्यसै उठ्छ, केही न केही नभइकन उठ्दैन। अब हामी लाटा सुजाले 20 रुपियाँ नाफा हो, 10 रुपियाँ नाफा हो र ट्रेडिङ गऱ्यौँ भन्छौँ। ट्रेडिङ र इन्भेस्टमेन्टले कसरी जित्छ भन्ने कुरा यहाँ थाहा हुँदो रहेछ। हेर्नुहोस्, 580मा किन्नेलाई त चाँदी कटाइरहेछ, कुरो बुझियो। सेयर मूल्य कति पुग्ने बजारले निर्धारण गर्नुपर्छ भनेर भनिएको छ। यो हिजो मेरो लगानीको बिजनेस टकमा, सेयर गफमा यो कुरा भएर छ। अब इन्सुरेन्स खबरतिर लागौँ, केही छ कि फाट्टै पढौँ। सार्वजनिक पदधारक र कर्मचारीको जरिवाना रकम सङ्कलन गर्न वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको रहेछ। लगातार घट्दै ब्याङ्कहरूको आधार दर, सस्ती कर्जाको ब्याज दर भन्ने कुरा छ। ग्राहकलाई प्यान नम्बर अद्यावधिक गर्न एनआइसी एसिया ब्याङ्कको आग्रह आएको छ। एक महिनामा जीवन बिमाको नयाँ व्यापार 6 अर्ब 78 करोड माथि कुनले कति ओगटेका छन् बजार हिस्सा भनिएको छ। ल, लाइफ इन्सुरेन्सको आजबाट बढोत्तरी देख्ने स्थिति देखियो, सङ्केत समाचारहरू हेर्दाखेरि। हिमालयन ऊर्जा, यो अर्थसञ्चारतिर लाग्छु। हिमालयन ऊर्जा विकासको हकपत्र आजदेखि खुल्ला भन्ने हो, अहिले पनि पढियो, या हेलिकप्टरको कुरा पढिसकियो। लोकप्रियता कमाउन स्टन्टको सहारामा रासोपा भनेर ग्वाइँ ग्वाइँ बस चढ्न थालेर छन् चोरा खद्दीहरू, त्यो पनि पुरा युट्युबर लिएर बस चढ्ने। ए बा क्यार्नु हौ तौ तरिकै यस्तो स्थल। छिटो नै योग्य र सक्षम व्यक्ति धितोपत्र बोर्डको अध्यक्ष हुन्छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। लो, यो पनि हेर्न पाइयोस् चाँडै। को हुन् बङ्गलादेशमा हसिनालाई सत्ताच्युत गराएका 3 विद्यार्थी नेता भनेर 3जना विद्यार्थी नेताको फोटो छन्, युवाहरू छन्। अब आफै चलायो भए त हो, अब औरिकाले र हौरिकाले चलायो भए त के नै भन्न सकिन्छ र। मेरो माइक्रो फाइनेन्स लघुवित्तको खुद नाफामा 362% भन्दा बढीको वृद्धि, इपिएस बढेर 16 रुपियाँ 63 पैसा भनेको छ। हिजो हामीले पढेका थियौँ डेटा। यो अर्थ संसारको कुरो हो।
अब बीजमाण्डुतिर लाग्दा के भन्छ, ट्याप्पै लिस्टिङ चाहिँ गरिहालेको छैन, त्यही पनि हेरौँ। टर्किस एयरलाइन्सको मिस एप्रोच भन्ने कुरा हामीले पढिसक्यौँ। डेडिकेटेड ट्रङ्क लाइनको विवादको दुई उद्योगले तिरे वसुल भन्ने कुरा पनि हामीले पढिसक्यौँ। अब यस्तै यस्तै छन् यी बीजमाण्डुका समाचार। क्यापिटल नेपालतिर लाग्दा के छ भने सुरक्षा व्यवस्थापन प्रणाली परिपालनमा 60% भन्दा न्यून भएका एयरलाइन्सलाई उडानमा रोक लगाउने भनेर भनिएको छ। यो नेपाल नागरिक उड्डयन प्राधिकरणको कुरो हो। 15 दिनमै दोस्रो हवाई दुर्घटना नियमको कमजोरी कि सेवा प्रदायकको भनिएको छ। हिजोको दुर्घटना पछिको कुरो, खालि विश्लेषण र विश्लेषण गर्छन्, काम कसैले गर्दैनन्। वातावरण संरक्षणसँगै पर्यटन व्यवसायी बनेका बासुको सिद्धार्थ भिलासा वनवास जहाँ चराचुरुङ्गीसँगै रम्न पाइन्छ भनेर सिद्धार्थ भिलासा रहेछ। बासु ढुङ्गाना वातावरण संरक्षण एवं पर्यटन व्यवसायी भनिएको छ। सिद्धार्थ भिलासा वनवासा रिसोर्ट हेरिटो पाल्दा पर्यटकका लागि भन्दा पनि चराचुङ्गी र वन्यजन्तुका निम्ति बनाइएको आवास हुन्छ। रिसोर्ट निर्माण गर्दा जैविक विविधतालाई प्राथमिकता राखेको यसको बनोटले पनि झल्को दिन्छ भनेर भनिएको छ। यो कुरा क्यापिटल नेपालमा लेखिएको छ। सुरक्षा व्यवस्थापन परिपालना दर 60% भन्दा कम हुने विमान कम्पनीको उडानमा रोक लगाउने क्यानको निर्णय भएको रहेछ। लु अब चाहिँ केही हुन्छ कि? हेलिकप्टर दुर्घटनामा 4 जना चिनिया सहित 1 जना नेपालीको मृत्यु, यस्तो कुरो छ। हेर्नुहोस्, सेयर कारोबारमा 13 अङ्कको उछाल, सेयर कारोबारमा 13 अङ्कको उछाल, कारोबार रकम 17 अर्ब बढी। यो लगानी न्युजको कुरो हो। अब हामी ऊर्जा खबरतिर लाग्छौँ। के छ भन्दा शीतलपाटी ढुङ्गे साँगु 220 केबी प्रसारण लाइनको परामर्श सेवाका 6 कम्पनी सर्टलिस्टमा परे भनिएको छ। हिजो तार चुडिएको थियो, आज जोडै जोडेर केही समाचार आएन। हेर्नुहोस्, सानीमा हाइड्रो पार्कको सञ्चालकमा बलराम पराजुली नियुक्त भएर छन्। पराजुली दाइ आएछन्, धन्न चापागाई आएर छन्। पराजुली आए त ठिकै होला, चापागाई आए बिगार्छन् भन्छन् सबैले, किन खेदो खान्छन् चापागाईलाई भन्नु बुझ्न सके होइन। खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइन अवरुद्ध, बिजुली निर्यात प्रभावित भएको छ, अझै बनिसकेका रहेनछ। यो कुरो भन्दै भन्दै हामी राष्ट्र ब्याङ्कको डेटातिर लाग्छौँ। हेर्नुहोस्, त्योभन्दा अगाडि अब जाउँ राष्ट्र ब्याङ्कको इन्डिकेटर के रहेछ हेरौँ। 4 तारिक र 5 तारिकको आएर छ। हिजो 4 तारिक हामीले पढेका थियौँ। 5 तारिकमा 6439 झन्डै 3 बिलियनले टोटल डिपोजिट घटेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5710 छ, जुन 2 बिलियनले घटेको हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट अदर बेफाइ टोटल डिपोजिट 729 छ, बराबरै छ। टोटल ल्यान्डिङ भने बढेछ, 5145 थियो अघिल्लो दिन, 5151 ल्यान्डिङ बढेको देखियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4558 छ, जुन 4552 थियो अघिल्लो दिन, झन्डै 6 बिलियनले टोटल ल्यान्डिङ बढेको रहेछ कमर्सियल ब्याङ्कको। अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 592बाट 1 बिलियनले 593 भएछ। सिडी रेसियो 78.58 छ, अन्तर्ब्याङ्क ब्याज दर 3 भनेर टक्कै छ। भन्दै भन्दै हामी जान्छौँ सिधै आजको प्रेरक प्रसङ्ग सिसावाला हल भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। आजको प्रेरक प्रसङ्ग सिसावाला हल। एकपटक एकजनाले एक साधुसित गुनासो गरे, महात्मा मेरो साथमा कोही पनि विश्वासपात्र छैनन्, मेरा कर्मचारी मसित झुटो बोल्छन्, पत्नी र छोराछोरी मात्र होइन, यो संसार नै स्वार्थी छ, कोही पनि ठिक छैनन्। साधु हल्का मुस्कुराएर उनलाई एउटा कथा सुनाए। एउटा ठुलो सहरमा एउटा ठुलो हल थियो जहाँ करिब 1000 एना जडान गरिएका थिए। एउटी सानी बालिका नियमित जसो एक्लै सो हलमा जाने गर्थिन्। उनलाई त्यहाँ खेल्न निकै मजा लाग्थ्यो। उनलाई एकसाथ आफू जस्तै अन्य 1000 बालिकासित खेलिरहे जस्तै लाग्थ्यो। उनी ताली बजाउँथिन्, हाँस्थिन्। उनीसँगै अरू 1000 बालबालिका पनि एकसाथ ताली बजाउँथे, हाँस्थे। उनलाई संसारकै सबैभन्दा सुन्दर ठाउँ यही हल हो जस्तो लाग्थ्यो। एकपटक एकजना निकै रिसाएर उदास व्यक्ति सो हलमा पुगे। उनले एकसाथ आफू जस्तै 1000 रिसाएर उदास व्यक्ति देखे। ती सबैले रिसाएर उनलाई हेरिरहेका थिए। उनले ती सबैलाई रिसाएर आक्रमण गर्न हात उठाए। बाँकी सबैले उनलाई त्यसै गरी रिसाएर उनी विरुद्ध हात उठाए। उनलाई लाग्यो यो हल त संसारकै सबैभन्दा खराब स्थान रहेछ। उनी तुरुन्तै बाहिर निस्किए। साधुले भने यो संसार पनि यही 1000 सिसावाला हल जस्तै हो। हामी सबैले भित्रबाट जे निकाल्छौँ यो संसारले पनि त्यही फिर्ता दिन्छ। यो संसार स्वर्ग या नर्क दुवै हुन सक्छ। केवल हामी के निकालिरहेका छौँ त्यसमा सबै कुरा निर्भर हुन्छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। सिसावाला हल भन्ने शीर्षकको कतै कतै सेयर लगानीकर्तालाई पनि ठ्याक्कै मिल्ने खाले यो प्रेरक प्रसङ्ग थियो आजको नयाँ पत्रिका दैनिकको। अब बुलिस बजारबारे द्वितीय बोर्डसँग आज छलफल गर्दै अर्थ भनिएको छ। यो एउटा तत्काल समाचार सिंहदरबारमा आइपुगेछ 7:42 यो पनि म पढिहाल्छु, के रहेछ एकचोटि हेरिहाल्छु। बुलिस बजारबारे द्वितीय बोर्डसँग आज छलफल गर्दै अर्थ समिति चिन्ता के को भनिएको छ है। यो सेयर बजारबारे सब संसदको चासो बढ्न थालेको छ। केही दिनअघि डाक्टर अमरेश कुमार सिंह र डाक्टर प्रकाश शरण महतले सेयर बजारबारे अभिव्यक्ति दिएपछि संसदीय समितिले नै सेयर बजारबारे सक्रियता देखाएको छ।
प्रतिनिधि सभाको अर्थ समितिले बिहिबार अर्थात् आज 11 बजे नेपाल धितोपत्र बोर्डलाई पुँजी बजारबारे छलफल गर्न समिति बैठकमा डाकेको छ। पछिल्लो केही दिन यता शेयर बजारका लगानीकर्ताहरूमा व्यापक उत्साह देखिन्छ। शेयर बजारमा ऐतिहासिक उछाल आइरहेको छ। एकै दिन सर्वाधिक कारोबारको रेकर्ड समेत बढिरहेको छ। सांसद अमरेश कुमार सिंहले केही कम्पनीहरूको नामै लिएर कृत्रिम मूल्य बढाइएको विषय संसदमा उठाएपछि मंगलबार शेयर बजारमा 145 अङ्कको गिरावट आएको थियो। तर शेयर कारोबार भने 23 अर्ब 71 पछाडि करोड होला सायद रकम पुगेर नयाँ इतिहास रचेको थियो। फेरि बुधबार बजारमा 108 अङ्कको सुधार आइसकेको छ। अर्थतन्त्रका बाह्य सूचकहरू सबल रहेको, आन्तरिक सूचकहरूमा माग पक्ष कमजोर रहेको समयमा नेपाल राष्ट्र ब्याङ्कले शेयर बजार र घर जग्गा कारोबारलाई प्रोत्साहन गर्ने गरी मौद्रिक नीति जारी गरिदिएको छ। शेयर दितो कर्जामा संस्थागत लगानीकर्ताको लागि तोकिएको 20 करोड रुपियाँको सीमा हटाएसँगै बजारमा उत्साह देखिन थालेको छ। नेप्से परिसूचक 2759 अङ्क आइसकेको छ। शेयर बजारमा व्यापक मात्रामा उत्साह देखिन थालेपछि यसलाई बुलिस मार्केट भन्न समेत थालिएको छ। अर्थ समितिले नेपालको पुँजी बजार सम्बन्धी समसामयिक विषयमा धितोपत्र बोर्डसँग छलफल गर्न धितोपत्र बोर्डको नेतृत्वलाई बोलाएको हो। बोर्डमा अहिले संशोधित कानुन अनुसार तटस्थ नेतृत्वका रूपमा भन्सारका सहसचिव महेश बरालले सम्हालिरहेका छन्। लामो समयदेखि सार्वजनिक निष्कासन तथा बजारका सुधारका कामहरू अवरुद्ध छन् भने शेयर बजारमा हुन सक्ने चलखेलहरू समेत रोक्न बोर्ड नेतृत्व असफल जस्तै देखिएको छ। बोर्डमा नयाँ अध्यक्षको नियुक्तिको प्रक्रिया सर्वोच्च अदालतमा पुगेर अड्किएको छ। अर्थ समितिमा 3 जना पूर्व अर्थमन्त्रीहरू क्रमशः ज्ञानेन्द्र बहादुर कार्की, वर्षमान पुन र डाक्टर प्रकाश महत सदस्य छन्। यस्तै नेपालका लागि मात्रै घोषित डलर अर्बपति विनोद चौधरी, अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पनि अर्थ समितिकै सदस्य छन्। भाइरल सांसदहरू ज्ञानेन्द्र शाही र मिटमणि चौधरी पनि अर्थ समितिमै छन् भनेर भनिएको छ। ल आज के हुँदो रहेछ यो पनि हेर्नुपर्छ। यो तात्काल समाचार सिंहद्वारा पोस्टमा आएको थियो, मैले पाट्टै पढिहालेँ, हेर्नुहोस्। अब यसपछि एउटा मसेज आइपुगेको छ, त्यो मसेज पनि दुईटा मसेज आइपुगेको छ। उमेरले 40 काटिसकेछ, यो दुईजना साथीले पठाउनु भएको छ, एकजनाको पढ्छु पहिला। उमेरले 40 काटिसकेछ, जिन्दगी भित्रभित्रै फाटिसकेछ, पढाइले सामान्य विद्यार्थी जुनी त्यत्तिकै बित्ला भन्ने डर, सँगै साथी 12 पछि नै उडेर गयो, आफ्नो दिन पढाइसँगै जुधेर गयो, साथी धनी भइसक्यो, आत्मनिर्भर भइसक्यो, आफूलाई जागिर नै नपाइला भन्ने डर लागिसक्यो, बाको टोपी फेर्ने सोच, आमाको चोली टाल्ने सोच, प्रेमिकालाई भित्राएर खुसी खुसी पाल्ने सोच, खुसी र सुखले टाढैबाट खुसी र सुखले टाढैबाट पाइला मोडिसके, सबैले मलाई पत्याउन छोडिसके, त्यसैले सबैले भन्छन् नेपालमा काम छैन विदेश जा, मनले भन्छ यो देश छाडेर अन्त कतै नजा, उनीहरू भन्छन् विदेश जा भविष्य बना, मनले भन्छ रगत पसिना बगा, देशमै खन्या सम्पत्ति नकमाउँदा वचन धेरै खाइने रहेछ, सामिप्यता होइन सबैलाई सम्पत्ति चाहिने रहेछ, मबाट कोही खुसी छैनन् न समाज न त घर, प्रेमिकाले पनि लुसुक्क छोड्ने हुन् कि भन्ने डर, काम नगरी पढाइ गर्न अवस्था नै दिँदैन, पढाइ नगरी जागिर सरकारी संस्थाले दिँदैन, कसैसँग पनि कुरा गर्न जाँगर चलाउँदिन, उनीहरूको प्रगति सुन्छु आफ्नो केही सुनाउन पाउँदिन, मनमा अनेक कुरा खेल्दै गएको छ, साथी सच्चा साथी त आफ्नो छाया भएको छ, उमेर बाँकी नै छ, उमेर बाँकी नै छ, केही गरौँला भन्नी भन्छु, चित्त बुझाउँछु, फेरि आधी उमेर त हिँडेछ भन्ने सम्झेर सिरानी रुझाउँछु, यस्तो अवस्थामा पनि देश छोड्ने सोच गरेको छैन, केही गर्छु भन्ने आश मरेको छैन भनेर लेख्नु भएको छ। बडो तरिकाले लेख्नु भएको छ। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी छोटो छ एउटा झोले सङ्गठन भन्ने शीर्षकमा। झोले सङ्गठन, सेयर बढ्दा चुइक्क बोल्दैनन्, सेयर बढ्दा चुइक्क बोल्दैनन्, कहिले किन्ने अनि के किन्ने भनेर भन्दैनन्, ग्रुप बनाई बनाई ट्रेडमा व्यस्त छन्, अहिले बुल छ कमाउन मस्त छन्, एक दर्जन छन् झोले सङ्गठन, अफिस छैन खोइ कहाँ बस्दछन्, ब्रोकरसँग उधारो खेल्दछन्, हिसाब माग्दा उल्टै पेल्दछन्, महासङ्घको नाममा लगानीकर्ता भुलाए, कमल पोखरी र भ्रिकुटी मण्डपमा बोलाए, बुलायो बुलायो त्यत्तिकै सेलाए, फोटो खिच्छन् पत्रकार बोलाउँछन्, समाचारमा विचार मिलाउँछन्, भेटरान भेट्छन् कमाउन भनेर, भेटरान भेट्छन् कमाउन भनेर अन्तर्वार्ता दिन्छन् ठस ठस्ली कनेर, सेयर शिक्षा कुनैले दिँदैनन्, जिम्मेवारी कसैले लिएनन्, न विधान छ न साधारण सभा छ, छ त केवल एक प्याड लेटर प्याड छ, चिन्ता केवल लिन्छन् आफ्नो, उनीहरूको कुरा के नै सुन्नु छ, बर्बाद जुलुम कसैको भर छैन बा भनेर अन्तिममा टुङ्गाउनु भएको छ। यो पठाउनु हुने साथीलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी आजको नियमित प्रस्तुतिको अन्तिम स्तम्भ अर्जुन प्रधानजीको कवितातिर लाग्छौँ। एकदम छोटो छ, हिजोको सगरमाथाको टावर थियो, आज दुई लाइन मात्रै छ। अब भ्रष्टाचार छोड्छौ कि देश, अब भ्रष्टाचार छोड्छौ कि देश तिम्रो हातमा, बाँकी कुरा मध्यरात। अब भ्रष्टाचार छोड्छौ कि देश तिम्रै हातमा, बाँकी कुरा मध्यरातमा भन्दै आजको लागि हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।